रवि लामिछानेको गिरफ्तारी गैरकानुनी र अवैधानिक। रविको रिटमा सर्वोच्चले सोध्यो, रविलाई थुन्नुको कारण के हो? सर्वोच्चले उच्च अदालतलाई सोध्यो, रविलाई थुन्नुपर्ने कारण सहितको स्पष्टीकरण। रवि लामिछानेको गिरफ्तारी गैरकानुनी कसरी हुन सक्छ त? रवि लामिछानेको गिरफ्तारीको मुद्दा गैरकानुनी र अवैधानिक यसरी हुन्छ। आउनुहोस् दर्शकबिन, रविको जस्तै एउटा गतिलो मुद्दाको उदाहरणसहित बुझौँ, जो मुद्दा रवि लामिछानेको जस्तै थियो र आजभन्दा केही समय पहिला मात्रै गैरकानुनी भन्दै खारेज भएको थियो। दर्शकबिन, गत चैत 22 गते बेलुका 7:30 उच्च अदालतले रविलाई थुनामा पठाउने आदेश गरेको थियो। त्यो दिन शुक्रबार थियो। रवि लामिछानेको हकमा जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएर उनी पक्राउ परेर धरौटीमा छुटेको व्यक्ति हुनाले उच्चको आदेश आउने बित्तिकै उनलाई तुरुन्तै पक्राउ गर्न मिल्ने कानुनी अभ्यास कहीँ पनि थिएन। दर्शकबिन, फैसला उच्च अदालतले गरे पनि पक्राउ पुर्जी जारी गर्ने वा सम्बन्धित व्यक्तिलाई पक्राउ गर्ने भनेर प्रहरीलाई अराउने वा निर्देशन गर्ने अधिकार सम्बन्धित जिल्ला अदालतलाई मात्रै हुन्छ। यो कुरा नेपालको संविधानमा पनि स्पष्टसँग लेखिएको छ। त्यसैले यदि संविधान अनुसार जाने हो भने शुक्रबार बेलुका 7:30 बजेतिर उच्च अदालतको आदेश आउँदा उता जिल्ला अदालत रूपन्देही बन्द भइसकेको थियो। त्यसपछि भोलिपल्ट शनिबारको दिन पर्यो, जुन दिन सार्वजनिक बिदा हुन्छ। पर्सिपल्ट आइतबारको दिन पनि सार्वजनिक बिदाकै दिन परेको थियो। त्यसपछि सोमबारको दिन मात्र जिल्ला अदालत खुलेपछि उच्च अदालतको आदेश जिल्ला अदालत हुँदै रवि लामिछानेसम्म पुगेर रवि लामिछानेले आफै आत्मसमर्पण गर्ने वा अदालतले रविलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिने, यी दुईवटा मध्ये एउटा कुरा हुन पर्ने थियो। तर रवि लामिछानेको हकमा 22 गते बेलुका नै राति करिब 9 बजेको समयमा प्रहरीले अदालतको आदेशको कपी र पक्राउ पुर्जी केही पनि नलिएर उनको घरमा पुगे र रवि लामिछानेले पक्राउ गर्ने आदेश खै, पक्राउ पुर्जी खै भनेर प्रश्न गर्दा रविकै बेडमा बसेर अन the spot ठाउँको ठाउँ पक्राउ पुर्जी लेखेर रविलाई पक्राउ गरियो। अझै उल्टो रविलाई अन्तिम इच्छा समेत सोध्न भ्याए प्रहरीहरूले, प्रहरी डिएसपीले। रविलाई शुक्रबार राति, शनिबार र आइतबार हिरासतमा राखेर बल्ल सोमबार मात्रै अदालतमा हाजिर गराइयो र त्यसपछि कारागार चलान गरियो। यिनै 3 दिनभित्रमा भएका हरेक गतिविधिहरू गैरकानुनी भएको भन्दै रवि लामिछानेकी पत्नी निकिता पौडेलले बन्दी प्रत्यक्षीकरणको मुद्दा सर्वोच्चमा दर्ता गरेकी हुन्। दर्शकबिन, यसरी राज्यले प्रक्रिया नपुर्याइकन हतार हतार लापरवाही गर्दा यस्ता मुद्दाहरू नै खारेज भएर आरोपितहरूले उन्मुक्ति पाएका कैयौँ उदाहरणहरू छन्। यही प्रसङ्गमा रवि लामिछानेको केसमा पनि लागू भएको छ। तसर्थ रवि लामिछाने रिहा हुने पक्का पक्की जस्तै देखिएको छ। दर्शकबिन, यो कुरा म तपाईहरूलाई एउटा उदाहरणसहित बुझाउने प्रयास गर्छु। जस्तै उदाहरणको लागि लिटिल बुद्ध भनेर चिनिएका रामबहादुर बमजनलाई आफ्नै एक अनुयायीलाई बलात्कार गरी बेपत्ता बनाएको भन्ने आरोप लागेको थियो। त्यसपछि उनी विरुद्ध जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी पनि भएको थियो। त्यसपछि लामो समयको खोज र अनुसन्धानपछि गत वर्ष उनलाई सीआईबीले बल्ल तल्ल खोज अनुसन्धान गरेर पक्राउ गर्न सफल भयो। उनलाई जिल्ला अदालत सर्लाहीले त्यसपछि 10 वर्ष कैद र 5 लाख रुपैयाँ जरिवानाको सजाय पनि सुनायो। तर यही 2081 चैतमा उच्च अदालत जनकपुरले म्याद नागेर मुद्दा दायर भएको भनेर उनको मुद्दा नै खारेज गरिदिएको थियो र रामबहादुर बमजन अहिले पूर्ण रूपमा अदालतबाट सफाई पाइसकेका छन्। तसर्थ कहिलेकाहीँ राज्यले राम्रोसँग कानुनी प्रक्रिया नपुर्याइकन पक्राउ गर्दा यस्ता मुद्दाहरू खारेज भएका कैयौँ इतिहासहरू छन्। तसर्थ रवि लामिछाने छुट्ने योभन्दा बलियो प्रमाण अरू हुन सक्दैन। यो रवि लामिछानेको लागि उत्कृष्ट नजिर हुन सक्छ, जसले गर्दा रवि लामिछाने छुट्न सक्छन्। दर्शकबिन, मुद्दालाई एकल इजालसबाट किन संयुक्त इजालसमा पठाइन्छ र यदि संयुक्त इजालसले पनि आदेश गर्न सकेन भने के हुन्छ त, त्यो कुरा पनि बुझौँ। दर्शकबिन, रवि लामिछानेलाई गैर कानुनी तरिकाले कारागार चलान गरेको भन्दै रवि लामिछानेकी पत्नी निकिता पौडेलले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हालेकी थिइन्। उक्त मुद्दा आइतबार दर्ता भएको भए पनि सोमबार न्यायाधीश हरिप्रसाद फुयालको एकल इजालसमा सुनवाई हुने भनेर पेशी तोकिएको थियो।
तर पहिले पनि रवि लामिछानेको पासपोर्ट दुरुपयोगको मुद्दा हेरिसकेको हुँदा न्यायाधीश हरिप्रसाद फुयालले रविको उक्त मुद्दालाई हेर्न मानेनन् भनिएको छ। त्यसपछि रवि लामिछानेको मुद्दा हिजो मात्रै न्यायाधीश अब्दुल अजिज मुसलमानको इजालसमा परेको थियो। न्यायाधीश अब्दुल अजिज मुसलमानको इजालसले उच्च अदालत तुलसीपुर बुटोल इजालससँग रविलाई थुन्नुपर्ने कारण सहितको स्पष्टीकरण माग्दै रविको मुद्दालाई संयुक्त इजालसमा पठाउन आदेश गरेको हो। दर्शकबिन, एकल इजालसमा आएको कुनै पनि मुद्दा अलि गम्भीर प्रकृतिको मुद्दा हो र यसमा अन्य न्यायाधीशहरूको पनि थप राय र सुझाव आवश्यक छ भन्ने ठानिएको खण्डमा त्यस्ता मुद्दाहरूलाई संयुक्त इजालसमा पठाउने आदेश गरिन्छ। त्यसपछि संयुक्त इजालसले पनि सो मुद्दालाई आदेश गर्न नसकेको खण्डमा उक्त मुद्दालाई अन्त्यमा पूर्ण इजालसमा पठाउने गरिन्छ। सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरूको राय, सल्लाह र निर्णय हुने गरी संयुक्त इजालसको मुद्दालाई पूर्ण इजालसमा पठाइन्छ। दर्शकबिन, यसलाई हाम्रो नेपालमा फुल बेन्च भनेर चिनिन्छ। यो विषयलाई छोटो, स्पष्ट र आकर्षक तरिकाले यसरी बुझ्न सकिन्छ, यो सुन्नुहोस्। दर्शकबिन, किन एकल इजालसमा तोकिएको मुद्दा संयुक्त इजालसमा पठाइन्छ त भन्दाखेरि यसको मुख्य कारण भनेको कानुनी जटिलता र मुद्दाको गम्भीरता हो। जब कुनै मुद्दा गहिरो कानुनी व्याख्या वा संविधानको अर्थ खोल्नुपर्ने अवस्थामा पुग्छ, एकजना न्यायाधीशको मात्र फैसला पर्याप्त नहुने देखिन्छ। यस्तो अवस्थामा न्यायिक निष्पक्षता र विश्वास बढाउन मुद्दा दुईजना न्यायाधीशको संयुक्त इजालसमा लगिन्छ। अब यति बेला प्रश्न उठ्न सक्छ, यदि संयुक्त इजालसले पनि निर्णय गर्न सकेन भने के हुन्छ? यस्तो अवस्थामा मुद्दा अझै ठुलो इजालस जस्तै बृहत्तर इजालस, विशेष संवैधानिक इजालस अथवा पूर्ण इजालसमा पठाइन्छ, जसलाई फुल बेन्च भनिन्छ। यसरी हाम्रो न्याय प्रणालीमा हरेक मुद्दाहरूलाई गम्भीरतापूर्वक हेरिन्छ र अन्तिम फैसला निष्पक्ष रूपमा गरिन्छ। दर्शकबिन, के रवि लामिछानेलाई न्यायको मन्दिरबाट न्याय होला त? न्यायको मन्दिर भनेको सर्वोच्च अदालत हो। अन्तिम आशा भरोसा भनेको सर्वोच्च अदालत नै हो। सर्वोच्च अदालतबाट रवि लामिछानेलाई न्याय मिलोस् भन्ने सबैको प्रार्थना छ, कामना छ, अपेक्षा छ।